पुरानो एक राज्यमा एकजना धनी व्यापारी थिए। उनीसँग प्रशस्त धनसम्पत्ति थियो। एक दिन उसले हिसाब गरेर थाहा पाए कि उसँग जति धन सम्पत्ति छ त्यो छोराछोरीका लागि मात्र पुग्छ। नाति नातिनालाई पैसाको व्यवस्था कसरी गर्ने र अर्को पुस्तालाई पैसाको अभावमा जीवनयापन निकै कष्टकर हुन्छ भन्ने सोचमा लागे। यो सोचेर उसलाई निकै चिन्ता लाग्न थाल्यो। तर त्यस बेला गौतम बुद्ध राज्यमा आउनुभएको थियो। त्यति बेला उसलाई कसैले भने, जाऊ तिमी गौतम बुद्धको शरणमा लिऊ, तिम्रो चिन्ता अवश्य समाधान हुनेछ। त्यो व्यक्ति गौतम बुद्ध कहाँ गएर भन्छ, बुद्ध, मसँग यति धेरै धन होस् कि मेरा छोराछोरीहरू, उनीहरूपछि उनीहरूका छोराछोरी र त्यसपछि उनीहरूका सन्तानले त्यसरी नै अर्को पुस्ताले मेरो पैसा प्रयोग गरिरहे भने पनि मेरो पैसा नसकियोस्। यो सुनेपछि गौतम बुद्ध मुस्कुराउँदै भन्नुभयो, तिमीले भने जस्तै हुन्छ, तर त्योभन्दा पहिले यो सहर बाहिर झोपडीमा बस्ने परिवारलाई एक दिनको खाना दिएर आऊ। यो सुनेर धनी व्यापारी धेरै खुसी भए अनि तुरुन्त एक दिनको खानेकुराले भरिएको झोला लिएर सहर बाहिरको झोपडीमा पुगे। झोपडीभित्र पस्ने बित्तिकै उसले देखे कि झोपडीभित्र एउटी बुढी सासू र कान्छी बुहारी छ। बुढी बसेर ध्यान गरिरहेकी थिइन् र बुहारी भान्सामा खाना पकाउँदै थिए। बुहारीलाई हेरेर धनी व्यापारीले खानेकुराको झोला अगाडि बढाए र भन्यो, म यस सहरको व्यापारी हुँ र तिम्रो परिवारको लागि एक दिनको खाना ल्याएको छु, यो राख। यो सुनेर बुहारीले इन्कार गरे र भने, आजको खाना व्यवस्था भइसकेको छ। धनी व्यापारीले भने, त्यसो भए भोलि खानको लागि हुन्छ। तब ती महिलाले भने, माफ गर्नुहोस्, हामी यसलाई अर्को दिनको लागि पनि भण्डारण गर्न सक्दैनौँ, हामी दैनिक खानाको व्यवस्था गर्छौँ। यो सुनेर धनी व्यापारीले सोचे, भोलिको लागि पनि जम्मा नगर्ने मान्छे म नै हुँ र आउने पुस्ताका लागि धन कमाउने चिन्तामा मर्ने मान्छे नि म नै हुँ। अब त्यो धनी व्यापारीले गौतम बुद्धको कारण बुझे। भोलिपल्ट बिहानै उसलाई सहर बाहिरको झोपडीमा पठाएको थियो। त्यो व्यापारी फेरि गौतम बुद्धमा पुगे र भने, गुरु, तपाईँले मलाई के बुझ्न चाहनुहुन्थ्यो अब मैले बुझेको छु, तर चिन्ता के हो, कसरी उत्पन्न हुन्छ, यसको समाधान के हो, अलिकति बताइदिनु होला। गौतम बुद्धले भन्नुभयो, भोलिको चिन्ताले हाम्रो भोलि बदल्न नपरोस्, तर यसले हाम्रो आजको खुसी अवश्य हराउँछ। यस्तो मानसिक रोग जसले हाम्रो जीवनबाट सबै प्रकारको खुसीहरू हटाउँछ र वास्तवमा चिन्ताको कुनै वास्तविक अस्तित्व छैन, जुन भविष्यको डरबाट उत्पन्न हुन्छ र कुनै नियन्त्रण छैन, जसको लागि हामी केही गर्न सक्दैनौँ। ती चिजहरूको बारेमा बारम्बार सोच्नु चिन्ताजनक छ। फेरि गौतम बुद्धले थप्नुभयो, एकपटक गहिरेर सोच्नुहोस् र हेर्नुहोस्, जुन कुरामा तपाईँको कुनै नियन्त्रण छैन, जसलाई तपाईँले चाहेर पनि परिवर्तन गर्न सक्नुहुन्न। यदि तपाईँले दिनभर ती चिजहरूको बारेमा सोच्नु भएन भने के बिग्रिन्छ? यो सुनेर धनी व्यक्तिले भन्यो, बुद्ध, हामीले कुनै पनि कुरा वा घटनाको बारेमा सोच्न छोड्नुपर्छ भनेर भन्न खोज्नुभएको। बुद्धले भन्नुभयो, जीवनमा जुनसुकै समस्या आयो वा आउनेवाला छ, त्यसको बारेमा सोच्नु र समाधान खोज्नु हाम्रो बुद्धिको धर्म हो। तर एउटै समस्यालाई बारम्बार सोच्नु मानसिक रोग हो। हाम्रो मन एउटै घटना, एउटै विचारमा अड्किन्छ। दिनभर एउटै कुरा वा घटनाको बारेमा सोचिरहन्छ, त्यही कुरामा मात्र अड्किन्छ। तब यस्तो सोचले हाम्रो जीवनबाट सारा सुख शान्ति, सारा आनन्द खोज्छ। त्यहाँ चिन्तित हुनुको सरल अर्थ हो, जुन कुरा हाम्रो जीवनमा भएको छैन त्यसको बारेमा बेकारमा सोचिरहनु हुँदैन। व्यापारीतर्फ इसारा गर्दै बुद्धले भन्नुभयो, सोचेर के परिवर्तन हुन्छ? तर हो, त्यसका लागि केही गरिरहनु भएको छ भने अवश्य केही परिवर्तन ल्याउन सकिन्छ। तर त्यो कुरा वा घटनाको बारेमा बारम्बार सोच्न छोड्नुभयो भने केही बिग्रिँदैन भने किन त्यही कुराको बारेमा सोचिरहने?
जीवनको सारा सुख शान्ति आफ्नै हातमा किन नष्ट गरिरहनु भएको छ? धेरैजसो घटनाहरू जुन मानिसहरूले भविष्यको बारेमा चिन्ता गरिरहन्छन्, उनीहरूको जीवनमा कहिल्यै घट्दैन। चिन्ताले तपाईको भविष्यका समस्याहरू समाधान गर्दैन, तर तपाईको आजको खुसी पक्कै हट्नेछ। तपाईले एउटा कुरा बुझ्नुहुन्छ कि चिन्ताले भरेको एक घण्टाले तपाईलाई दिनभरको कडा परिश्रम भन्दा पनि थकित बनाउँछ। वास्तविक जीवनमा कुनै पनि अप्रिय घटना घट्दा पनि त्यसले हामीलाई त्यति दुःख दिँदैन जति हामीले मनमा सोचेर आफूलाई चोट पुर्याएका हुन्छौँ। ती व्यक्तिले गौतम बुद्धलाई सोधे, गुरु, त्यसो भए तपाईको अनुसार जीवन जिउने सही तरिका के हो? बुद्धले भन्नुभयो, विगतको दोस्रो नाम पश्चाताप, दुःख र भविष्यको अर्को नाम सङ्घर्ष हो। यदि आज हाम्रो मनमा इच्छा छ र त्यो पुरा भएन भने तब दिमागले भविष्यको योजना बनाउन थाल्छ। भविष्यमा सबै मनोकामना पुरा हुन्छ भन्ने सोच्न थाल्छ। तर जीवन न भविष्यमा छ न विगतमा। जीवन यही पलको नाम हो। यस क्षणको अनुभव जीवनको अनुभव हो र यो सबै थाहा पाएर पनि हामी यो सत्यबाट अनभिज्ञ रहन्छौँ, या त विगतको सम्झनामा हराइरहन्छौँ वा भविष्यको योजना बनाइरहन्छौँ। हाम्रो जीवन बित्छ। एउटै सत्य यदि हामीले आफूभित्र बोक्यौँ भने त्यो हो कि न त विगत बदल्न सक्छौँ न भविष्य देख्न सक्छौँ। भविष्यलाई पूर्ण धैर्य र हिम्मतका साथ स्वागत गर्न सक्छौँ। यसलाई स्वीकार्न सक्यौँ भने जीवनको हरेक पल यो गर्दैन। व्यापारीले भने, बुद्ध, तपाईँले ठिक भन्नुभयो, तर जति कोसिस गरे पनि सधैँ चिन्ता छ। धेरै छैन भने सधैँ परिवारको चिन्ता छ। बुद्धले भन्नुभयो, चिन्तित हुनु स्वाभाविक हो, तर त्यो चिन्तालाई चिन्तनमा परिणत गर्नु हाम्रो काम हो। म तिमीलाई एउटा कुरा स्मरण गराउँछु जुन तिमीलाई पहिले नै थाहा छ। तिमी आउनु अघि पनि यो संसार थियो, समाज थियो, परिवार थियो र तिमीले यो संसार छाडेर जाँदा पनि यी सबै कुराहरू त्यहीँ रहनेछन्। तिम्रो आउने र जानेमा खासै परिवर्तन आएको छैन। जे होस्, तिमी आउनु अघिको समय तिम्रो हातमा छैन। तिम्रो हातमा छ समय मात्र, त्यो समय जो तिमी अहिले जिउँदैछौ, जुन समयमा तिमीसँग कुरा गर्दैछु र तिमी मेरो कुरा सुन्दैछौ, हो, यो सब तिम्रो हातमा छ र हरेक पल तिम्रो हातमा यस्तो सानो पल आउँछ र त्यसो भए यो पल सधैँको लागि गायब हुन्छ। तिमी यो पललाई चिन्ता गरेर बर्बाद गर्छौ। म यति मात्र भन्छु कि प्रत्येक व्यक्तिले सोच्नुपर्छ यो समयलाई कसरी धेरैभन्दा धेरै सदुपयोग गर्न सकिन्छ या हामी कसरी सदुपयोग गर्न सक्छौँ भनेर। अझ महान कार्य हामी सबैले कसरी खुसी बाँडौँ भन्ने कुरालाई ध्यान राख्नुपर्छ कि चिन्ताले मानिसलाई चितामा लैजान्छ र चिन्तनले मनलाई कुन्दन बनाउँछ। तब व्यापारीले भने, बुद्ध, मैले तपाईँको कुरा बुझेको छु। जीवनलाई धेरै गम्भीरतापूर्वक लिनु हुँदैन। हामीले यसलाई वर्तमानमा पूरो ऊर्जा र आनन्दका साथ जिउने प्रयास गर्नुपर्छ। फेरि उसले थप प्रश्न गरे, बुद्ध, यदि व्यक्तिलाई चिन्ताले घेरेको छ भने कसरी बाहिर आउन सक्छ? गौतम बुद्धले भन्नुभयो, के तिमी कहिल्यै ठुलो सुरुङबाट बाहिर निस्केको छौ? सुरुङभित्रको अन्धकार कति डरलाग्दो छ। कोही भित्र पसे भने के होला भन्ने डर सधैँ रहन्छ। यो सुरुङबाट कसरी बाहिर निस्किने? तर यदि ध्यान दिएर हेर, सुरुङको अर्को छेउमा जहिले पनि उज्यालो हुन्छ। त्यो उज्यालो उसले मात्र पुग्न सक्छ जसले पुरै सुरुङ पार गरेर सुरुङको अर्को छेउमा पुग्छ। त्यसै गरी जीवनमा कयौँ पटक हामी निराशा र चिन्ताको अँध्यारोमा फसेको हुन्छौँ, जहाँबाट बाहिर निस्किने बाटो नै हुँदैन र यो जीवन यसरी नै समाप्त हुन्छ भन्ने लाग्छ। तर यस्तो अवस्थामा त्यसै गरी सुरुङ यो निराशा र चिन्ताको अन्त्य गर्ने आशाको ज्योति उसलाई मात्र थाहा हुन्छ जो अगाडि बढ्छ, जसले प्रयास गरिरहन्छ। त्यसैले यदि तपाईँको जीवनमा कहिलेकाहीँ दुःख र चिन्ताको क्षण आयो भने नरोक्नुहोस्, बस राख्नुहोस्, प्रयास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। यति बेला ती व्यापारीले गौतम बुद्धको वचन बुझिसकेका थिए। बुद्धलाई धन्यवाद दिएर त्यहाँबाट गए। साथीहरू, तपाईहरूसँग 5 व्यावहारिक टिप्सहरू भन्न चाहन्छु।
जसको प्रयोग गरेर तपाईँ आफ्नो जीवनमा धेरै चिन्ता र समस्याहरूलाई धेरै हदसम्म कम गर्न सक्नुहुन्छ। त्यसैले पहिलो पाठ भनेको जीवनलाई धेरै गम्भीरताका साथ लिन बन्द गर्नुहोस् कि यदि यो भयो भने के हुनेछ, केही हुनेवाला छैन। यदि केही भयो भने तपाईँ त्यो स्थिति अनुसार कुनै न कुनै तरिका पत्ता लगाउनुहुनेछ। यो ब्रह्माण्ड, यो पृथ्वीको अस्तित्व भएको 4.5 करोड वर्ष पुरा भइसकेको छ र तपाईँ र म जस्तो कोही पनि 100 वर्षको चिन्ता गरेर गए भने पनि यो ब्रह्माण्डको केही बिग्रिने छैन। त्यसैले हरेक दिन आफैलाई भन्नुहोस्, म बाँच्न मात्र चाहन्न, म पनि बाँच्न चाहन्छु। दोस्रो पाठ भनेको हरेक सानो कुराको चिन्ता नगर्नु। ट्राफिकमा फसेको चिन्ता जस्तै चिन्ता, अलिकति पैसा गुमाउने, आज चिसो खानेकुरा खानुपर्ने चिन्ता, थाहा छैन, यस्ता अनावश्यक चिन्ताहरू हामी मनमा बोकेर बस्छौँ। एक पटक सोचेर हेर्नुहोस् त, ती दिनहरू जब तपाईँ आफ्नो अन्तिम सासहरू गन्दै हुनुहुन्छ, आज पनि तपाईँलाई समस्या जति ठुलो लाग्छ हैन, त्यो दिन तपाईँलाई पहाड जस्तै ठुलो लाग्नेछ। तेस्रो पाठ, यो कुरा सधैँ याद राख्नुहोस् कि जीवन धेरै छोटो छ। तपाईँ आज मर्न सक्नुहुन्छ, अहिले र यो क्षणमा। हामी सबै कुराको चिन्ता गर्छौँ किनभने हामीलाई लाग्छ कि हामीसँग अब धेरै समय छ, हामी धेरै वर्षसम्म बाँच्नेछौँ, अरू पनि मरिरहेका छन्, म बाँच्नेछु। त्यसैले बारम्बार आफूलाई सम्झाइरहनुहोस् कि धेरै चिन्ता गर्नुको कुनै अर्थ छैन, सायद आज मेरो अन्तिम दिन हुन सक्छ। चौथो कुरा, एक संसारमा कोही पनि पर्फेक्ट हुँदैन, सबैले गल्ती गर्छन्, त्यसैले मान्छेलाई माफ गर्न सिक्नुपर्छ। भगवानले यो संसारमा जे सृष्टि गर्नुभयो सबै धेरै सुन्दर छ। यदि हामी यसमा राम्रो देख्न सक्दैनौँ भने यसको मतलब ती चिजहरू नराम्रो छन् भन्ने होइन, तर यसको मतलब हामी पर्याप्त परिपक्व छैनौँ, तर हामी त्यस चिजमा राम्रो देख्न सक्छौँ। र पाँचौँ कुरा, मानिसहरूलाई नभनी सहयोग नगर्नुहोस्। जब हामी कसैलाई बिना कुनै उपकार गर्न मद्दत गर्छौँ तब हामी भित्रबाट एक अद्भुत शान्ति र आराम महसुस गर्छौँ, जसले हामीलाई कुनै पनि खराब परिस्थितिसँग लड्न र त्यसबाट बाहिर निस्कन शक्ति दिन्छ। साथीहरू, हामीले हाम्रो जीवनमा चिजहरू छोड्ने मनोवृत्ति विकास गर्नुपर्छ। जे भए पनि देख्न सकिन्छ, जे भए पनि मेरो कन्ट्रोल थिएन, अब जे हुन्छ म यसलाई सबैभन्दा महत्त्वपूर्ण बनाउनेछु। जीवनमा हाम्रो खुसी हो, जीवन हाम्रो खुसी हो र हामी तब मात्र खुसी हुनेछौँ जब हाम्रो मन र दिमाग चिन्ताको बोझ नहोस्, जब हाम्रो मन र दिमागमा चिन्ताको बोझ नहोस्। त्यसैले चिन्ता नगर्नुहोस्, खुसी साथ आफ्नो जीवन बाँच्नुहोस्।